आज ठ्याक्कै हामी स्नो व्हाइट स्कुल आएका छौँ। स्नो व्हाइट स्कुलको प्राङ्गणमा यो चाहिँ रुबी डिपार्टमेन्टबाट सरप्राइजको लागि आएका छौँ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला, जसमा चाहिँ विशेष सरप्राइजको लागि आएका छौँ। सर नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
सरलाई विशेष विशेष धन्यवाद। यस स्नो व्हाइट बोर्डिङ स्कुलमा एउटा विद्यार्थीको बर्थडे कार्यक्रमको अथेन्टिक हामीलाई औपचारिक रूपमा मनाइदिनुहोस् भन्ने गरेको इन्फर्मेसन दिएकोमा यहाँ चाहिँ नर्सरीदेखि सर कति क्लासमा छ?
टेन्सन
नर्सरीदेखि 10सम्मको स्नो व्हाइट बोर्डिङ स्कुल जुन चाहिँ गौरीगञ्ज वार्ड नम्बर 3 मा छ र सम्पूर्ण सरहरूदेखि लिएर टोटल्ली म्यानेजमेन्ट टिम लोकल भएर वेल क्वालिफाइड सहित वेल क्वालिटीलाई बढी पर्फर्मेन्स सहित स्कुल दिन प्रतिदिन प्रगति भइरहेको अवस्थामा सरले हामीलाई यो औपचारिक कार्यक्रममा सामेल गर्न मौका दिनुभएकोमा सरलाई विशेष विशेष थ्याङ्कफुल भन्दै आज हामी आएका छौँ कक्षा 2 का छात्र, सरी कक्षा 2 को छात्रा जसको मम्मी चाहिँ कुवेतमा हुनुहुन्छ प्रभा राजवंशी र उनको छोरीको बर्थडे चाहिँ स्कुलमै गएर मनाइदिनु भन्ने गरेको कुरो थियो र हामीले चाहिँ अथोरिटी नपाउन्जेल मनाउँदैनौँ भन्ने पनि कुरो गरेको थियौँ र गोपाल सरसँग सम्पर्क गर्दा आमाको ममताभन्दा ठुलो कुरो केही होइन भनेर आमाको इच्छालाई पुरा गर्न हामी पनि जहिले तत्पर छौँ, हामी आफै पनि एउटा गार्जन हौँ भनेर भन्नुभएको थियो र त्यो गार्जन स्वरूप म नानीलाई बोलाउन चाहेँ। आऊ
भावना।
ल यहाँ उभ, के छ तिम्रो आज बर्थडे है? बर्थडेको दिन सबै सर म्यामले तिमीलाई पढाउनुहुन्छ, निकै खुसी छौ नि? निकै खुसी छौ? तिम्रो क्लासमा सबैभन्दा मनपर्ने म्यामको नाम भन?
सरस्वती।
सरस्वती मिस। सरसँग डराउँछौ? डराउँदैन? हाम्रो प्रिन्सिपल सरसँग डराउँछौ बोल्न? सर त एज अ फ्रेन्ड हो, डराउनुहुन्न, जे समस्या हुँदा सरलाई भन्दा हुन्छ है। ल सरलाई धन्यवाद सहित अब म खास उहाँको मम्मीले पठाइदिनु भएको नानीको लागि यो बुके छ चक्लेट सहितको। ल ह्याप्पी बर्थडे भावना, ल बर्थडेको धेरै धेरै शुभकामना छ। साथमा मामुले तिम्रो लागि केक पनि पठाइदिनु भएको छ, यो तिम्रो चोइस अनुसार डिजाइन गर्न लाउनु भएको छ। म केक पनि तिमीलाई दिन गएँ। यो पनि सरलाई विशेष अनुरोध, यो बर्थडेको केक चाहिँ तपाईँ नै दिने गरेको। ल नानीलाई ह्याप्पी बर्थडे है त, मामुले धेरै सम्झिनु भएको छ। के भन्छौ मामुलाई मिस गर्छौ? कहाँ हुनुहुन्छ मामु?
कुवेतमा।
कुवेतमा हुनुहुन्छ। यो कुवेतमा हुनुहुन्छ भने ल यो तिम्रो लागि कुवेतबाट तिम्रो लागि स्पेसली मामुले पठाउनु भएको यो गिफ्ट, ह्याप्पी बर्थडे भावना भनेर। यो कहिलेको फोटो हो तिमीलाई थाहा छ? कहिलेको भन त?
मामुले फोटो खिचाउनु भयो।
ए सानोकै हो, मामुले फोटो खिचाउनु भएको थियो। मामुले निकै मिस गर्नुहुन्छ है त। सर थोरै दुई शब्द तपाईँले बोल्दैन, विशेष म अनुरोध गरेँ नानीको बर्थडेमा तपाईँ एज अ गार्जेनको रूपमा के भनिदिनुहुन्छ नानीलाई?
अब नानीको बर्थडेमा उनकी आमाले चाहिँ अस्तिदेखि नै मसँग कन्ट्याक्ट र फेसबुकमा थिएन, मेरो मेसेन्जरमा निकै प्रयास गर्नुभयो र अफलाइन भएको कारणले गर्दाखेरि सम्पर्क हुन सकेन।
हजुर हजुर हजुर
लगभग 5-7 चोटि नै उहाँले गर्नुभएको थियो।
हजुर हजुर
अनि फेरि मलाई रिक्वेस्ट पठाउनु भयो, फ्रेन्ड रिक्वेस्ट, अनि त्यो पनि मैले देखेको थिइनँ कामको व्यस्तताले गर्दाखेरि।
हजुर हजुर
र एक दिन पश्चात मैले हेर्ने मौका पाएँ र मैले एक्सेप्ट गरेँ। र एक्सेप्ट गर्ने बित्तिकै एक घन्टापछि उहाँले मलाई सम्पर्क गर्दाखेरि नानीको बर्थडे रहेछ, अब सरको के छ, मैले सोचे, उहाँको मम्मीले सोचेअनुसार स्कुलमै साथीहरूसँग यसो सेलिब्रेट गराइदिने भनेर विचार गरिरहेको छु, सरको के छ भन्दाखेरि मैले होइन, तपाईँको नानी हाम्रो नानी हो र स्कुलमा सेलिब्रेट गर्दा पनि हामीलाई केही फरक पर्दैन, ओके छ भन्दाखेरि अनि उहाँले यो म्यानेज गर्नुभयो।
हजुर हजुर सेलिब्रेट गराइ हजुर। ल ल thank you very much सरलाई पनि हामीलाई यो अथोरिटी दिनुभएकोमा, साथै नानी पनि एउटा प्यारेन्ट्सको छत्र छायामा रहेर आज सरले बर्थडे एरेन्जमेन्ट गराइदिन सक्सेसफुल्ली रन गर्नुभएकोमा thanks a lot सरलाई भन्छौँ। साथै हाम्रो यो स्कुलमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई उज्जवल भविष्यको कामनासहित आजको बर्थडेमा तिमीलाई विशेष विशेष बर्थडेको शुभकामना छ। मामुले तिमीलाई यो चक्लेट पनि पठाइदिनु भएको छ, यो चक्लेट पनि ल्याऊ, यो गिफ्ट पनि तिम्रै लागि हो, साथीहरूसँग सेलिब्रेट गर्ने। के भन्छौ मामुलाई एकपल्ट भनिदेऊ त, के भन्ने भन, अलि जोडले सुनिएन।
लभ you मामु।
Thank you मामु।
ल thank you very much, फेरि पनि बर्थडेको शुभकामना।
ल धन्यवाद।
सरलाई पनि विशेष विशेष धन्यवाद छ।
गौरीगञ्ज स्थित रुबी डिपार्टमेन्ट स्टोरलाई र यो भावना छोरीको आज बर्थडे गिफ्टका साथसाथै बर्थडे केक ल्याएर एरेन्जमेन्ट वा सहयोग गरिदिनु भएकोमा रुबी डिपार्टमेन्टलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much sir. अब यसमा क्यान्डल पनि छ सर, यो चाहिँ तपाईँहरूले आफ्नो पाएको अनुसार सेलिब्रेट गर्नु होला। हस् हस्, ल यो यहीँ राख।
Thank you.
अहिले सरले सबै म्यामहरूको साथमा ठ्याक्कै अफिस अगाडि सरले एरेन्जमेन्ट गरिदिँदै हुनुहुन्छ विद्यार्थीको बर्थडेलाई स्कुलमै दिनुभएकोमा thank you very much.
Candle candle.